आदरणीय मित्रजन, हजुरहरू सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज म गरुड पुराणमा राखिएको मृत्यु भएदेखि शमशान घाटबाट आएदेखि पछिको र 13 दिनसम्मका कुराहरू तपाईहरुलाई बताउँछु। एउटै कपडामा रहनुपर्ने हुन्छ क्रिया गर्दा, तर कसै कसै मान्छेले थाहा नपाएर पीताम्बर र कोरा कपडा सहित टाउकोमा राख्ने गरेका छन्। त्यो राख्नु हुँदैन। 10 दिनसम्म एउटै वस्त्रमा, एउटै ओछ्यानमा र एउटै किसिमको अन्नले पिण्ड दिनुपर्ने हुन्छ। जस्तो खिरले दिने हो भने दशौं दिनसम्म सधैँ खिरले दिनुपर्छ। यदि के अरे जौको पिण्ड दिने हो भने जौकै पिण्डले, जौकै अन्नले नै, त्यसैको जौको पिठोले नै पिण्ड दिनुपर्छ। र विवाहमा केही गडबडी भएको छ भने पनि खिरभन्दा त्यही जौको पिठोले पिण्ड दिनु राम्रो मानिन्छ। प्रत्येक दिनमा एउटा एउटा पिण्ड दिने गरिन्छ। ती पिण्डलाई के अरे धर्मराजले दर्ता भइसकेपछि, ब्राह्मणले यहाँ सङ्कल्पबाट पिण्ड दान गरिसकेपछि पिण्ड धर्मराज कहाँ जान्छ र त्यो पिण्डलाई बीच एउटा टेबलमा राखेर साक्षीहरूसहित राखेर त्यो पिण्डलाई 4 टुक्रा बनाइन्छ। दुईटा जाने अथवा तीसँग जाने के अरे जुन तिनीसँग जाने यमराज दूत हुन् तिनलाई दिने गरिन्छ। दुईटा त्यसको शरीर बनाउनलाई दिने गरिन्छ। दशौं दिनका पुराले चाहिँ पिण्ड बन्छ। 11औं दिन, 12औं दिन, 13औं दिन भनौँ, यी पिण्डले खाएर शरीर बलियो बनाउँछ। र 12औंमा सपिण्डी गरिन्छ, दशौं दिनमा क्रियाकर्म सिद्धिन्छ, 11औं दिनमा एकादश शय्यादान गरिन्छ, अनि 13औं दिनमा, 12औं दिनमा गर्दा पनि हुन्छ। 13औं दिनमा इष्ट मित्र, मसान घाट जाने व्यक्तिहरू र ब्राह्मणलाई सहित सकेसम्म 13 जना, त्योभन्दा पनि बढी खुवाउन सक्यो भने आफ्नो इच्छा शक्तिले त्योभन्दा बढी खुवाउन पनि मिल्छ। त्यो दिनदेखि के अरे त्यो दिनसम्म यसरी पिण्ड दिइन्छ र 13औं दिन भइसकेपछि मृत्यु भएको व्यक्तिले आफ्नो जहाँ जानुपर्ने हो, जहाँ उसको कर्मले, जहाँ उसका पुत्रहरूले गरिदिएको कर्म र उसको आफ्नो कर्म जीवनमा गरेको पाप या धर्मका आधारमा उसले 13औं दिनपछि हिँड्न पाउने गरिन्छ, हिँड्न पाउँछ। 13 दिनभन्दा अगाडि हिँड्न पाउँदैन। त्यसैले 12औं दिनका दिनमा पितृहरूसँग, पुराना पितृहरूसँग सपिण्डीकरण गरेर मिलाइन्छ। महिला हो भने महिलासँग, माथिको महिलासँग चाहिँ सपिण्डी मिलाइन्छ। पुरुष हो भने पुरुषैसँग सपिण्डी मिलाएर पितृ बनाइने गरिन्छ अथवा पुराना पितृहरूसँग मिलाइन्छ। यो क्रिया यसरी गरिन्छ भन्दै आज तपाईहरुलाई सानो सानो कुरा मैले तपाईहरु समक्ष बुझाएँ र गरुड पुराण मृत्यु भएको ठाउँमा सुन्नुहोला। र गरुड पुराण भनेको पनि 18 पुराण मध्येको एउटा पुराण हो। के अरे यसमा सतीयुगमा अथवा कलिभन्दा अगाडि 19,000 श्लोक थिए भने अहिले चाहिँ जम्मा 900 श्लोकहरू छन्। पुराण चाहिँ यसरी चाहिँ राखिएको छ। यसरी मृत्युका बेला पुराण पाठ पनि गरिन्छ र पिण्ड पनि यसरी दिइन्छ र 13औं दिनसम्म दिने पिण्डहरूको व्यवस्था पनि यसरी गरिएको छ भन्दै मैले आज हजुरहरूलाई यो ज्ञान तपाईहरूलाई सुनाएँ। यसभन्दा बढी जान्नलाई पछि हामीले जहाँ चाहिँ मृत्यु भयो त्यो ठाउँमा गएर पुराण सुन्नुहोला अथवा तपाईहरू हामीभन्दा नजिक अथवा धेरै टाढा हुनुहुन्छ, टाढाका मेरा साथीहरूले जान्न चाहनु भएको छ भने तपाईहरूले आफ्ना गुरु पुरोहित।
जहाँ मृत्यु भएको ठाउँमा गरुड पुराण सुनाइन्छ त्यो ठाउँमा गएर सुन्नुहोला भन्दै म मेरा परिवार, मेरा दाजुभाइहरू, इष्टमित्र, तपाईँ, तपाईँको परिवार, तपाईँका इष्टमित्र, तपाईँका दाजुभाइहरू सबैलाई यो अहिलेको ज्वरो रोगले दुःख नदिउन्, मानसिक स्थिति नबिग्रोस्, मनमा खुसी रहोस् भन्दै बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि यो मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र अन्तमा कमेन्ट पनि गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।